र भित्र चाहिँ ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी क्रेन्टीमा छौँ भने विशेष गरेर आज हामी
हजुर सर,
झापाको अर्जुन धारा त्यहाँ चाहिँ कार्यक्रम हुँदैछ श्रम संस्कृति पार्टीको।
म ठ्याक्कै अहिले क्लिनिकबाट हिँड्नु लागेको, मान्छे कमी रहेछ, बुढो नआँटेर बाइकमा हिँड्नु लागेको।
श्रद्धेय अध्यक्ष ज्यू यति बेला बाइकमै अगाडि बढिसक्नु भएको छ।
त्यो उता ढुङ्गाको लागि हाम्रो बसन्त भाइ छ है, गोबा सर।
ल सम्पूर्ण दर्शकवृन्द, धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी ठ्याक्कै झापाको यो सुरुङ्गामा आइपुगेका छौँ साथीहरू। ल है, माननीयज्यू पछाडिबाट आउँदै हुनुहुन्छ भने विशेष गरेर माननीयज्यूलाई स्कटिङ गरेर कार्यक्रम स्थलसम्म लिएर जानको लागि यति बेला भने चाहिँ झापाका सुरुङ्गावासी लगायतका विभिन्न ठाउँबाट उपस्थित भएर चाहिँ यति बेला पर्खिराख्नु भएको छ, वेटिङमा हुनुहुन्छ उहाँहरू चाहिँ थुप्रै। यति बेला अगुवा श्रमदाताहरू चाहिँ बाइकमा यति बेला उहाँहरूलाई हामी यहाँ देखिरहेका छौँ। पुरै उहाँहरू चाहिँ श्रमदानको यो टी सर्टमा यति बेला उहाँहरू हुनुहुन्छ। के छ सर, अब कार्यक्रम स्थलसम्म चाहिँ तपाईँहरूले माननीयज्यूले लिएर जानको लागि आउनु भएको हो खास चाहिँ?
हजुर हजुर, हो नि। अहिले चाहिँ हाम्रो माननीयज्यू चाहिँ बिर्तामोड थोरै रेस्ट टाइमको लागि त्यहाँ बस्नुहुन्छ। त्यहाँदेखि हामी चाहिँ हाम्रो यो अर्जुन धारा वडा नम्बर 7 खसी बजारमा चाहिँ त्यहाँ चाहिँ हाम्रो अहिले चाहिँ त्यहाँ हातेमालो कार्यक्रम छ होइन। उहाँ त्यो हातेमालो कार्यक्रममा चाहिँ उहाँले सम्बोधन गर्दै हुनुहुन्छ है।
बुढो गइसक्यो, बुढो गइसक्यो, गयो गयो, माने गइसक्यो, होइन गइसक्नुभयो। त्यो गाडी, अर्को गाडी त यहाँ आइसक्यो नि। जाउँ जाउँ जाउँ, गइसक्नुभयो। ल ल दर्शकवृन्द, यति बेला माननीयज्यू यहाँबाट गइसक्नु भएको छ। ए ल ल, यति बेला सानो बाबुको नाम के भयो?
जेसन।
जेसन के?
जेसन राई।
जेसन राई।
के राई भन्नु न हौ तपाईँ।
हाम्रो यति बेला माननीयज्यूलाई चाहिँ नि यति बेला फुल दिएर
हाम्रो माननीय
ढोकभेट गर्नुभएको छ है उहाँले अहिले भर्खरै मात्रै।
राई।
जेसन राई हुनुहुन्छ उहाँ चाहिँ।
उहाँ त माटोको जो कोही भए पनि
ढोगिहाल्ने हो।
लु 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 ल, फाइनली यति बेला साथीहरू हामी अर्जुन धारामा आइपुगेका छौँ साथीहरू। यति बेला माननीय हर्क साम्पाङज्यूलाई स्वागत अनि सम्मान गर्नको लागि चाहिँ नि यति बेला झापावासीहरू यति धेरै स्वागत अनि सम्मान गर्नको लागि बस्नु भएको छ यहाँ। ल है साथीहरू, ओ my God, कति चाहिँ बस्नु भएको रहेछ त नि। बाफ्रे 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 बाफ्रे।
यो गाडी त तन्की तन्की।
ल हेर्नुहोस्, श्रम संस्कृतिको क्रेज यति बेला देशैभरि अत्यन्तै ठुलो चाहिँ नि यति बेला भएको छ।
यहीँ छ आउनुहोस्। कहाँ छ कार्यक्रम स्थल चाहिँ कता हो?
अर्जुन चाहिँ यहाँ रहेछ होइन त।
अर्जुनको धारा।
यति बेला हामी झापाको यो अर्जुन धारामा यति बेला हामी छौँ भने मानवज्यूलाई यति बेला स्वागत अनि सम्मान गर्नको निमित्त चाहिँ नि पञ्चेबाजासहित यति बेला चाहिँ नि अर्जुन धारावासीहरू चाहिँ नि यति बेला बसिराख्नु भएको छ साथीहरू। ल यति बेला पूर्व मन्त्री यति बेला सुदन किराँती पनि आइसक्नु भएको छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यहाँ आइसक्नुभयो यति बेला तपाईँले यहाँ देख्न सक्नुहुनेछ। दर्शकवृन्द, यति बेला अर्जुन धारामा मानेज्यू यति बेला हेलमेटमा चिन्न सक्ने अवस्था थिएन साथीहरू। यति बेला।
यति बेला हामी भने चाहिँ यो अर्जुन धारा नगरपालिकामा यति बेला आइपुगेका छौँ भनेदेखि माननीयज्यूलाई यति बेला भने चाहिँ अर्जुन धारामा अत्यन्तै ठुलो श्रमदाताहरूको समूहले चाहिँ यति बेला स्वागत अनि सम्मान गरिराख्नु भएको छ। दर्शकवृन्द, तपाईँले यहाँ देख्न सक्नुहुनेछ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यति बेला नारा भन्किरहेको छ साथीहरू। तपाईँले यति बेला तपाईँले अगाडि देख्न सक्नुहुनेछ। अत्यन्तै ठुलो जनसहभागिता यति बेला हामी यहाँ देखिरहेका छौँ भनेदेखि दर्शकवृन्द, यति बेला हामी कार्यक्रम स्थलतर्फ चाहिँ यति बेला हामी लागिरहेका छौँ साथीहरू। यति बेला माननीयज्यू सहित यति बेला पूर्व मन्त्री सुदन किराँती सहित यति बेला चाहिँ उहाँहरूलाई कार्यक्रम स्थलतर्फ चाहिँ यति बेला लिएर जाने काम चाहिँ यति बेला गरिराख्नु भएको छ भने यति बेला हामी नौमती बाजा देख्न सक्छौँ। यति बेला नौमती बाजा सहित अत्यन्तै न्यानो स्वागत अनि सम्मान गरेर कार्यक्रम स्थलतर्फ चाहिँ यति बेला लिएर जाने काम माननीयज्यूलाई भइरहेको छ साथीहरू। यति बेला मन्दिरतर्फ चाहिँ यति बेला हामी गइरहेका छौँ। मन्दिरको यो प्रवेश द्वारमा यति बेला हामी चाहिँ नि देख्न सक्छौँ। यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।
होइन, यहाँ हामीले यसो धाम समितिले स्वागत गर्ने पाइँदैन।
यो कुन मन्दिर हो यो खास?
अर्जुन धारा जलेश्वर धाम।
अर्जुन धारा यो मन्दिरमा यति बेला हामी छौँ साथीहरू। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यति बेला यो मन्दिरमा चाहिँ नि उहाँ प्रवेश गरिसक्नु भएको छ। अर्जुन धारा जलेश्वर मन्दिर हो यो।
अर्जुन धारामा जलेश्वर मन्दिरमा चाहिँ यति बेला उहाँको दर्शनको लागि यति बेला कार्यक्रममा पुग्नुभन्दा अगाडि चाहिँ नि पछाडि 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 हो। ल दर्शकवृन्द, यति बेला
पछाडिको उयो छ, साइडमा बसौँ न, साइडमा हामी अरू सबै साइडमा बसौँ न।
यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ मन्दिरमा दर्शन गर्नको लागि चाहिँ यति बेला उहाँ ल यति बेला यो जलेश्वर मन्दिरलाई चाहिँ यति बेला दर्शन गर्नको लागि र भित्र चाहिँ मिडियाकर्मीहरूलाई चाहिँ यति बेला नमिल्ने भन्ने खालको कुरा छ साथीहरू। यति बेला उहाँ चाहिँ यो जलेश्वर मन्दिरमा दर्शन गर्नको लागि चाहिँ उहाँ यति बेला प्रवेश गरिसक्नु भएको छ भनेदेखि यति बेला यो अर्जुन धारामा रहेको यो जलेश्वर मन्दिरमा दर्शन गरिसकेपछि माननीय हर्क साम्पाङज्यू यहाँबाट बाहिरिँदै हुनुहुन्छ। यहाँ यति बेला
ल ल त्यहीँ बसौँ न एकछिन, एकैछिनको हो हाम्रो सानो कार्यक्रम। आज हामी अर्जुनधारा जलेश्वर धाम पूर्व मन्त्रीज्यूको आगमन भएको छ र यो अर्जुनधारा जलेश्वर धाम विशेष गरेर लाखौँ लाख वैदिक सनातनीहरू र मानव मात्रको कल्याणको लागि पूर्वको पशुपतिनाथको रूपमा स्थापित अर्जुनधारा जलेश्वर धाम जति बेला महाभारतकालीन इतिहाससँग सम्बन्धित रहेको यो अर्जुनधारा जलेश्वर धाम रहेको छ। कौरवहरूले पाण्डवहरूलाई हराइसकेपछि पाण्डवहरू 12 वर्ष वनवासपछि 1 वर्ष गुप्तवासको लागि भारतवर्षको पूर्वोत्तरीय भूभाग हिमवत खण्ड, जसलाई नेपाल भनेर चिनिन्छ, महाभारतले हिमवत खण्ड भन्छ यसलाई, र यहाँ राजा विराटको दरबार विराटनगरमा पाण्डवहरू बसेका थिए। त्यही बेलामा कौरवीय सेनाले विराट राजाका 10,000 गाईलाई हरण गरिसकेपछि ती 10,000 गाईलाई खोज्दै खोज्दै अर्जुनले गएर पत्ता लगाएर ल्याएर विराटनगर लाने क्रममा यहाँ ल्याइ पुर्याउँदाखेरि गाई तिर्खाएको हुनाले भगवान शिवको जटाद्वारा पर्जन्यस्त्र नाम गरेको एउटा अस्त्र प्रदान गर्नुभयो। त्यही पर्जन्यस्त्र नाम गरेको बाण हानेर पानी निकालेर गाईलाई खुवाएको र पशुपतिनाथको स्थापना गरेको पवित्र भूमिलाई अर्जुनधारा जलेश्वर धाम भनेर भन्ने गरिन्छ। र यो पवित्र धाममा देश विदेशबाट धार्मिक एवं पर्यटकहरूको उल्लेख्य सङ्ख्यामा यहाँ उपस्थिति हुने गर्छ। र यो अर्जुनधारा जलेश्वर धाम केवल एउटा सामान्य धार्मिक क्रियाकलाप मात्र नभएर पर्यटनको रूपमा पनि यसलाई विकास र विस्तार गर्नको लागि अर्जुनधारा जलेश्वर धामले यो गुरु योजना निर्माण गरेको छ। र यो गुरु योजना अन्तर्गतका थुप्रै कामहरू यहाँ गर्न बाँकी छन्। हामीले अर्जुनधारा जलेश्वर धामबाट बगेको 5वटा धाराबाट बार बार बगिरहेको जललाई कैलाश घाटमा लगेर त्यहाँ दाह संस्कार गर्ने एउटा घाटको निर्माण गर्ने र यो जललाई त्यहाँ पुर्याएर चिता पखाल्ने यो हाम्रो गुरु योजनाभित्र रहेको छ। यसरी नै देश विदेशबाट आउने लाखौँ भक्तजनहरू एक रात यो ठाउँमा बसेर झापा, मोरङ, सुनसरीका क्षेत्रहरूमा चाहिँ यहाँका विभिन्न दृश्यहरूलाई अवलोकन गरेर ती पर्यटकहरू जान चाहन्छन्। तिनीहरूको लागि राम्रो विश्रामालयको भवन छैन र हामीले यहाँ त्यो विश्राम अतिथि गृह निर्माण गर्नको लागि नेपाल सरकारमा यो गुरु योजना अन्तर्गतको यो हामीले योजना पनि माथि पठाइसकेका छौँ। यसको लागि पनि अथक प्रयास र पहल माननीयज्यूबाट हुन्छ भन्ने आशा र अपेक्षा राखेका छौँ। यहाँ गाईहरू छन्, गुरुकुलहरू छ, यहाँ विद्यार्थीहरू हामीले पढाइरहेका छौँ। अर्जुनधारा जलेश्वर धाममा 2041 सालदेखि यो राजनीतिक क्रममा पछि छुवाछुतको कुराहरू उठ्यो होला। अर्जुनधारा जलेश्वर धामले एउटा गुरुकुल सञ्चालन गरौँ, यहाँ अर्को सबै जात जातिहरूले विद्यार्थीलाई पढाउनुपर्छ संस्कृतको शिक्षा पढ्न चाहनेहरूलाई भनेर 2041 सालमा अर्जुनधारा संस्कृत आदर्श मावि स्थापना गरेर त्यहाँ म दलित, मुस्लिम, आदिवासी, जनजाति।
सबैजनालाई यो राम्रो ठाउँ, यसको ऊ चाहिँ मलाई अघि मैले एउटा फोटो पनि खिचेँ होइन, अर्जुनले बाण हानेर पानी निकालेको भन्ने कुरा रहेछ त्यहाँ, त्यो प्रतिमा पनि देखेँ मैले, एउटा फोटो पनि खिचेको छु। सबैजना भिजिट गर्न आउनुहोला, म चाहिँ त्यो भन्न चाहन्छु। र यहाँहरूले गर्नुभएको स्वागत सम्मानका लागि सबैजनालाई, हाम्रो केशव सर लगायत सबैजना हाम्रो सरहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्ते।